अब यो स्टेटमेन्टमा के छ भनेदेखि है, यो डाइरेक्ट स्पिचमा सेड टु छ हो। My father said to me है, don't love भनेको छ। मेरो बुवाले मलाई भन्नुभयो है त, के नहाँस भन्नुभयो। अब यसलाई हामी इन्डाइरेक्टमा चेन्ज गर्दाखेरि यो रिपोर्टिङ स्पिचको सेड टु केमा चेन्ज हुन्छ? टोल्ड, एडभाइज्ड वा अर्डर्ड केमा चेन्ज हुन सक्छ? एडभाइजमा चेन्ज हुन्छ। किनभनेदेखि यहाँ don't love भनेको छ, नहाँस भनेको छ। यदि अरू कसैले भन्थ्यो भने टोल्ड पनि बनाउन सक्थ्यौँ के है, तर बुवाले चाहिँ छोरालाई भनिसकेपछि अवश्य पनि त्यो एडभाइस्ड होला कि, एडभाइस होला कि नहोला? बुवाले भनेका कुराहरू अवश्य पनि उहाँले सल्लाह दिनुभएको होला। तसर्थ हामीले त्यसलाई सेड टुलाई के बनाउनु त? एडभाइस बनाउनु पर्यो है त। जस्तै my father है एडभाइज्ड मी यस। अब त्यसपछि यहाँसम्म हामी यो चेन्ज हुँदैन, रिपोर्टिङ स्पिचको अब्जेक्ट, रिपोर्टिङ स्पिचको सब्जेक्ट चेन्ज हुँदैन, यो रिपोर्टिङ स्पिचको के यो भर्ब चेन्ज हुनसक्छ भन्ने कुरो थियो। यो केमा चेन्ज भयो त? एडभाइजमा चेन्ज भयो। र यहाँ के छ? Don't love छ, यो इम्पेरेटिभ सेन्टेन्स हो त के to yeah not to यस। यो डन्टबाट सुरु भयो भने के यो सेन्टेन्स, यो रिपोर्टेड स्पिच केबाट सुरु भएको छ? डन्टबाट। के त? Not टुले हामी जोइन गर्नुपर्छ है। यो कन्जङ्सन टु युज गऱ्यौँ, not to के लभ। ल, did you get? ल, अनि नम्बर टूमा छ mother said to a daughter love है। अघि बुवाले के भन्नुभएको थियो? नहाँस भन्नुभएको थियो। अहिले मम्मीले के भन्नुभएको त? हाँस भन्नुभएको छ। यसमा के हुनसक्छ? सेड टु, यो पनि एडभाइज्ड हुनसक्छ है। त्यो हाँस्दाखेरि छोरीलाई फाइदा छ, यता डिप्रेसन भएको हुनसक्छ है, उनलाई हाँस्दा फाइदा हुनसक्छ। डक्टरले भनेको हुनसक्छ कि तपाईँको छोरीलाई हाँस्न लगाउनु होला है, उनीहरूले चाहिँ के त उनी डिप्रेस्ड छिन् होइन, उनलाई एन्जाइटी छ भन्ने हुनसक्छ। त्यही छोरी हाँस भनेको या छोरी रोइरहेको हुनसक्छ या होइन, त्यस्तो अवस्थामा हाँस है भनेको हुनसक्छ। तर आमाले दिएको के त के हो निर्देशन भनेको के हुनसक्छ? एडभाइस हुनसक्छ। त एडभाइस भएकोले के त हामी एडभाइस बनाउने है त है। नम्बर टूमा पनि त्यही हो। ल, मदर है के एडभाइज्ड हर डटर। अब यहाँ छ लभ है, रिपोर्टेड स्पिचमा लभ भर्ब छ, हाँस भनेको छ, यो के हो? इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्सलाई केले जोइन गर्नुपर्छ अरे? टुले। डन्टबाट आएको छ सुरुमा भने not to, सिधै V1 आएको छ भने के? टु, टु लभ है। यसरी गर्ने, यसमा कन्फ्युज नहुने। Did you get it? Of course है। ल, नम्बर थ्रीमा हेरौँ। Doctors say to their patient don't smoke. अब रिपोर्टिङ स्पिचमा रहेको छ सेड टु यस, र रिपोर्टेड स्पिचमा के छ? Don't smoke छ। यसमा पनि के हुन सक्छ? एडभाइस्डै हुन सक्छ। किनभने डक्टरले भनेका कुराहरू है, टिचर्सले भनेका कुराहरू र प्यारेन्ट्सले भनेका कुराहरू जहिले पनि के हुन्छ, जेसुकै होस् इम्पेरेटिभ सेन्टेन्समा पनि हामी एडभाइस बनाउनु पर्छ है। त्यो भव अनुसार यहाँ त से छ नि त, तर एडभाइस हुँदैन, के हुन्छ? एडभाइस हुने भयो होइन। ल, नम्बर थ्रीमा डक्टर्स अनि से टु के हुने भयो? एडभाइज हुने भयो, एडभाइज्ड। यो V3मा छैन हो, सरी V2मा छैन, यो V2मा थियो हो त, यो V1मा छ त हामी V1मै राख्नुपर्छ। अनि के छ यो? Their patient.
है। अनि यहाँ छ don't smoke है, डोन्ट सुरु भएको छ, don't plus V1 छ, इम्पेरेटिभ सेन्टेन्स, र केले जोइन गर्ने त? Not to smoke है। ल, do you understand? ल, अफकोर्स। अब सकिन्छ हैन यो इम्पेरेटिभ सेन्टेन्सलाई टिचर्स, प्यारेन्ट्स र डक्टर्सले जो उनीहरूले दिएको जो निर्देशन हुन्छ है, हामीले दिएको चाहिँ सल्लाह हुनसक्छ त्यो है, त्यसमा हामी एडभाइसको युज गर्ने। यस एडभाइस भर्बको युज गर्नुपर्छ। सेट टु, से टु या से या सेज या सेट मात्रै भए पनि एडभाइस, एडभाइस्डको युज चेन्ज गर्नुपर्छ त्यसमा है त।